आज मैले साउदी अरबको राजदूतसँग भेट्नु साथ म यता आएको, अलिकति त्यस कारणले पनि म समयमा आइपुगिनँ, 2:30मा आउने भनेको थिएँ। मैले उहाँलाई भने, तपाईँको देश पेट्रोलको देश, हाम्रो देश पानीको देश, प त प नै हो। तपाईँको देशले हाम्रो देशलाई पेट्रोल दिनुहोस्, हाम्रो देशले तपाईँलाई पानी दिन्छौँ। सगरमाथाको पानी र पेट्रोलको साटासाटले हाम्रो सम्बन्धलाई अझ उचाइमा लैजाउँ, गहिराइमा लैजाउँ। अरबको समुद्र जस्तै गहिरो र सगरमाथा जस्तै उचाइमा हाम्रो सम्बन्धलाई लैजाउँ। मैले अर्को पनि भने, तपाईँको अरब गर्मी छ, हाम्रो नेपाल चिसो छ, सगरमाथाको देश। गर्मीबाट चिसोतिर पर्यटकहरू पठाइदिनुहोस्। अरू पनि थुप्रै विषय यही सन्दर्भमा भएको छ। हामी प्रकृतिको धनी छौँ, तपाईँ पैसाको धनी हुनुहुन्छ। तपाईँ पैसाको धनी देशले यो प्रकृतिको धनी देशमा पर्यटनको क्षेत्रमा लगानी गर्नुहोस्, पानीको क्षेत्रमा लगानी गर्नुहोस्, कृषि र अरू थुप्रै क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ भनेर मैले भने। यति राम्रो देश छ। आज सबभन्दा ठुलो शत्रुको रूपमा भ्रष्टाचार हाम्रो देशमा छ। यो भ्रष्टाचारको विरुद्धमा पनि जसरी हामीले राणा शासनको विरुद्धमा मिलेर लड्यौँ, पञ्चायतका विरुद्धमा हामी मिलेर लड्यौँ, राजाका विरुद्धमा हामी मिलेर लड्यौँ, सम्भव भयो। संविधान पनि हामी मिलेरै ल्यायौँ, सम्भव भयो। एकचोटि फेरि भ्रष्टाचारको विरुद्धमा समृद्ध नेपालको पक्षमा र गरिबी, भोक र असहायको विरुद्धमा एकचोटि मिलेर लडौँ। हामी सुन्दर देशमा छौँ। भ्रष्टाचारको विरुद्धमा लड्दै जाँदा जुसुकै आओस् हाम्रो अगाडि, जातले, नाताले, परिवारमा परोस् या पार्टीमा परोस्, हामीले आफ्नो र अर्का नभने। त्यो देश मात्रै सम्पन्न भए जुन देश आफ्नै सहयोद्धालाई जेल हाल्न निर्मम भए। त्यसकारणले एकचोटि हामी भ्रष्टाचारको विरुद्धको लडाइँमा बलिदानीपूर्वक ढङ्गले, साहसिकपूर्वक ढङ्गले अगाडि बढ्नु छ। र मैले अघि भने, समाज के गर्दैछ, समाज कस्तो अवस्थामा छ, समाज कतातिर जाँदैछ र कता लानुपर्ने स्रष्टाहरूको काँधमा यो दायित्व छ। यो साझा लडाइँको निम्ति जति थोरै हामी उपस्थित भए पनि यो सञ्चारको माध्यमबाट म आह्वान गर्न चाहन्छु, सम्पूर्ण नेपाली नुन पानी र रोटीको पक्षमा, भ्रष्टाचार र विसङ्गतिको विरुद्धमा, भोक र रोगको विरुद्धमा, अशिक्षा र बेरोजगारको विरुद्धमा लड्नको निम्ति एकजुट हुन म आह्वान गर्न चाहन्छु। र सबै मूर्धन्य व्यक्तित्व, आयोजक र नवनिर्वाचित सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।